हाम्रो देश नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनासँगै राज्यको पुनर्संरचना गर्ने क्रममा 7वटा प्रदेशमा विभाजन गरिएको हो। उक्त 7वटा प्रदेशमध्ये एक महत्त्वपूर्ण प्रदेश लुम्बिनी प्रदेश हो। लुम्बिनी प्रदेशका 12वटा जिल्लामध्ये विभिन्न हिसाबले चिर परिचित, समुन्नत एवं सामरिक महत्त्व राख्ने जिल्ला दाङ जिल्ला हो। दाङ जिल्लामा ठुल्ठुला दुईवटा उपत्यका रहेका छन्, जसलाई 10वटा स्थानीय सरकार वा स्थानीय पालिकामा विभाजित गरिएको छ। यिनै 10वटा पालिकामध्ये जिल्लाकै एकमात्र नगरपालिका लमही नगरपालिका हो। पालिकाका 9वटा वडामध्ये यहाँ विशेष आज हामी वडा नम्बर 7 को चर्चा गर्दैछौँ। समुद्र सतहदेखि 210 मिटर उचाइमा रहेको 7 नम्बर वडाको पूर्वमा 6 नम्बर वडाको सिमाना, पश्चिम लमही नगरपालिका 8 नम्बर वडाको सिमाना पर्ने चिरो, उत्तर घोराई उपमहानगरपालिकाको सिमाना र दक्षिण राजपुर गाउँपालिकाको सिमानाको चार किल्लाभित्र राप्ती नदीको काखमा अवस्थित यो महत्त्वपूर्ण वडा हो। वडाको जम्मा क्षेत्रफल 45.09 वर्ग किलोमिटर छ भने 2078 को राष्ट्रिय जनगणना अनुरूप महिला 2649 र पुरुष 2735 गरी जम्मा जनसङ्ख्या 5384 रहेको छ। महिलाभन्दा पुरुषको सङ्ख्या 86ले बढी हुन आउँछ भने 1095 घरधुरीमा 2387 मतदाता रहेका छन्। वडाको सर्वाङ्गीण विकासका लागि अथक प्रयास गर्दा वडाभित्र सडक सञ्जाल विस्तार, कृषि सिँचाइ, खानेपानी, विद्युत लाइन विस्तार लगायत भौतिक विकासमा नमुना योग्य काम भएका छन्।
हाम्रो यस 7 नम्बर वार्डमा हामीले गरेका कार्यहरू, जो हाम्रो टिम हामी जनप्रतिनिधिले गरेका कार्यहरू त सबै उपलब्धिमूलकै कार्यक्रम छ। तथापि पूर्वाधारमा यहाँको बाटोको अवस्था, खानेपानीको अवस्था, बिजुली विस्तारको अवस्था सबै चाहिँ नि जिरो लेभलको जस्तै चाहिँ नि थियो र त्यसलाई हामीले पूर्णता दियौँ। पूर्वाधारको बाटो, खानेपानीदेखि लिएर सबै सिँचाइको हामीले चाहिँ नि पुरा गऱ्यौँ र यसले अब चाहिँ नि खालि बाटोघाटोले मात्रै हामीलाई विकासले पूर्णता पाउँदैन। हामी शिक्षा र स्वास्थ्यलाई अझ अगाडि बढाउनुपर्छ भन्ने र त्यसमा पनि पहिलो प्राथमिकता शिक्षालाई दिएर यहाँका हरेक विद्यार्थी यस वाडामा वाडावासी बसोबास गरेको हुनुपर्ने। हजुरको सुरुवातदेखि तपाईँको जिरो लेभलदेखि लिएर उच्च शिक्षासम्म लाई सबैलाई निःशुल्क शिक्षा हामी प्रदान गरेका छौँ र प्रत्येक वर्ष चाहिँ नि पढ्न चाहने विद्यार्थीहरूले अहिले फेरि फर्स्ट इयरमा, सेकेन्ड इयरमा, अहिले थर्ड इयरमा कोही विद्यार्थी छ भने कोही सेकेन्ड इयरमा पढ्दै हुनुहुन्छ भने कोही फेरि अहिले भर्खरै अब रिजल्ट आइसकेपछि फर्स्ट इयरमा सुरुवात छ। मतलब रिसाइक्लिङ जस्तो है यो शिक्षाको चाहिँ नि निरन्तरता चाहिँ नि छ हाम्रो सामुदायिक विद्यालयहरूमा पढ्ने हिसाबले यसलाई अलिकति धेरै प्राथमिकता दिएर हामी चाहिँ नि अघि बढेका छौँ। र अब पिच बाटाहरू अधिकांश चाहिँ नि ग्राभेल बाटोहरू चाहिँ नि गऱ्यौँ। अब यो आर्थिक वर्षमा, यही आर्थिक वर्षमा चाहिँ नि कामहरू भइराखेको छ ठाउँ ठाउँमा। अब टेन्डरको प्रक्रियाहरूबाट चाहिँ नि गर्ने, कहिले ठेकदारको, कहिले महँगीको नाममा, के को नाममा, के को नाममा चाहिँ नि ढिलो गरिराख्नु भएको छ, गरिराख्नुहुन्छ। तथापि हामी चाहिँ नि यो हाइवेबाट टच भएको सम्पूर्ण बाटोमा पिच बनाउने तयारी छौँ र बजेट विनियोजन गरेका छौँ र कामको सुरुवाती भइराखेको छ। सिँचाइको लागि बनगईदेखि हसनापुरसम्म जो अर्जुन खोलामा ड्यामबाट आउँछ त्यसलाई पूर्ण रूपमा पक्की चाहिँ नि पुलोहरूको निर्माण चाहिँ कार्य भइराखेको छ। माथि डाँडामा डिप बोरिङबाट यो पाइपलाइन भल्भ सिस्टमबाट सिँचाइको व्यवस्थाहरू गरेको छौँ। अलिकति अहिले बनगईको माथिको डाँडामा डाँडाको तल्लो लेभल कुलामा खेतमा त भइसक्यो र माथि बनकेको डाँडामा यो आर्थिक वर्ष फेरि एउटा नयाँ डिप बोरिङ चाहिँ नि गाडेर त्यसमा पनि भल्भ सिस्टमले पाइप विस्तार गरेर त्यसलाई पनि पूर्णता हामी दिन्छौँ र बनगुसीको अलिकति बाँकी भाग र फचकपुर खल्लटेरको बाँकी भागमा आउँदो आर्थिक वर्षमा त्यसलाई पूर्णता दिने गरिकन हामी चाहिँ नि अघि बढेका छौँ। अब किसानहरूको खेत खेतमा बिजुली पोल र ट्रान्सफार्मर यस वर्ष आर्थिक वर्षमा दुईवटा नयाँ ट्रान्सफार्मर जडान गऱ्यौँ भने अब आउँदो आर्थिक वर्षमा चाहिँ नि 15 लाख रुपियाँ फेरि चाहिँ नि ट्रान्सफार्मर र हजुरको यो बिजुली विस्तारको लागि किसानका स्पेसल किसानका निम्ति हामीले बजेट विनियोजन गरेका छौँ। यसरी चाहिँ नि शिक्षा र किसानलाई हामीले जोड्यौँ र स्वास्थ्यको हकमा स्वास्थ्य शिविर, हामी स्वास्थ्य शिविरको नाममा शिविर मात्रै नभएर दक्ष चाहिँ नि डक्टरहरूबाट विशेषज्ञ डक्टरहरू ल्याएर 2 दिने स्वास्थ्य शिविर सञ्चालन यहाँ गरेर औषधि सहितको व्यवस्था गरेर स्वास्थ्य शिविर हामी सञ्चालन गरेका छौँ। आँखाको स्वास्थ्य शिविरमा 50% लगानी चाहिँ नि हाम्रो यसबाट सरकारले बिहोर्ने र 50% आँखाले बिहोर्ने गरेर आँखाको पनि चाहिँ नि वर्षको दुईपटक हामीले स्वास्थ्य परीक्षण चाहिँ नि गराएर जनतालाई राहत चाहिँ नि दिएकै छौँ, दिइराखेको छौँ। र आउँदो वर्षको जो कुरा गर्नुभयो, अब आउँदो वर्षको कुरामा अब हामी अलिकति पछाडि परेको दुईवटा चिज छ। अब यो हामी यो थारू होमस्टेको पूर्वाधार हामी सबै तयार गरेका छौँ र दर्ताको प्रोसेसमा छ। दर्ताको प्रोसेसमा अहिले यस आर्थिक वर्षमा हसनापुर र बनगुसीलाई मिलाएर थारू होमस्टे गराउनुपर्छ र थारू होमस्टेको लागि यहाँ चाहिने विभिन्न तपाईँको हाम्रो जैविक विविधता पार्क हामी निर्माण गर्दैछौँ 7 नम्बर वार्डमा। थारू होमस्टेको जङ्गल सफारीको व्यवस्था एकदम राम्रो सम्भावना पनि भएको जङ्गल एरियामा जङ्गल सफारीको सहितको बाटो निर्माण गरेर आउँदो आर्थिक वर्षबाट सञ्चालन गर्ने गरेर हामीले त्यो तयारी थालेका छौँ। एउटा ग्रामीण औद्योगिक विकास चाहिने को जग्गा 20-25 बिघा जग्गा हामी तारबार गरेर चाहिँ राखेका छौँ। हाम्रो आन्तरिक बजेटले त्यसलाई चाहिँ गर्न नभ्याएको र सङ्घीय बजेटबाट त्यो बजेट ल्याउन नसके, अहिले यो आर्थिक वर्षमा ल्याउन नसकेको र आउँदो आर्थिक वर्षमा पहिलो प्रस्ताव चाहिँ गरेर चाहिँ हामी पठाएका छौँ र गएर छलफल पनि गरेका छौँ। उहाँले आश्वासन पनि दिनुभएको छ। सायद अब यिनी सबै कुराहरू भयो भने पर्यटनको हिसाबले, औद्योगिकको हिसाबले भोलि चाहिँ नि आय आर्जन हुन्छ भन्ने चाहिँ नि आश राखेका छौँ। र कृषिलाई पनि कृषि उत्पादन मात्रै उत्पादन पनि गर्ने र यसको बजार व्यवस्थापन गर्ने र व्यावसायिक रूपमा लैजाने गरिकन कार्यक्रम हामीले अगाडि ल्याएका छौँ भन्न चाहन्छु।
वडाको सर्वाङ्गीण विकासका लागि अथक प्रयास गर्दा वडाभित्र सडक सञ्जाल विस्तार, कृषि सिँचाइ, खानेपानी, विद्युत लाइन विस्तार लगायत भौतिक विकासमा नमुना योग्य काम भएका छन्।
लमही नगरपालिका वडा नम्बर 7बाट हामीहरूले सेवाग्राहीहरूलाई विभिन्न किसिमका सेवाहरू दिने गरेका छौँ। जस्तै पञ्जीकरण कामहरूमा जन्मदर्ता, मृत्युदर्ता, बसाइसराई, विवाह दर्ता यिनी सेवाहरू दिने गरेका छौँ। यसका अलावा हामीहरूको यो लमही नगरपालिका 7 नम्बरबाट पनि अन्य सेवाहरू जस्तै घरबाट सिफारिस, नाता प्रमाणित, वैदेशिक रोजगारका प्रयोजनका सिफारिसहरू दिने गरेका छौँ। यस्तै गरी जनतालाई छिटो छरितो सेवा दिनको लागि म मार्फत वडा अध्यक्षज्यूलाई विभिन्न किसिमका सिफारिसहरू लमही नगरपालिकाको कार्यालयमा सेवाको लागि पठाउने गरेका छौँ।
यस वडामा अर्जुन माध्यमिक विद्यालय हसनापुर र त्रिशक्ति आधारभूत विद्यालय कप्तानगञ्ज निमडाँडामा अवस्थित छ। सामुदायिक विद्यालयहरू दुईवटा मात्र रहे पनि वडाको कुल साक्षरता दर 84.6% रहेको छ। शिक्षाको ज्योतिबाट कुनै पनि वडाका नागरिक वञ्चित नहुन् भनी विद्यालयको भौतिक पूर्वाधार निर्माण तथा शैक्षिक स्तर वृद्धिमा वडाको महत्त्वपूर्ण योगदान रहेको छ।
आजको प्रतिस्पर्धात्मक युगमा गुणस्तरीय शिक्षा नै सफल भविष्यको आधार हो। यही कुरालाई मध्यनजर गर्दै हाम्रो विद्यालयले कम्प्युटर शिक्षा, अङ्ग्रेजी शिक्षालाई आगामी दिनमा विशेष महत्त्व दिएर विद्यार्थीहरूमा व्यवहारिक, प्रविधि मैत्रीपूर्ण र आधुनिक शिक्षा दिने लक्ष्य राखेको छ। यसको लागि हामीले निरन्तर शिक्षक विद्यार्थी अन्तर्क्रिया, मोटिभेसनल क्लास, स्मार्ट बोर्डको प्रयोग गर्दै कक्षा सञ्चालन तथा व्यवस्थित साइन्स ल्याबको प्रयोग गर्दै विद्यार्थीहरूमा नैतिक, व्यवहारिक, सृजनशीलता जस्ता गुणहरूको विकास गराउने लक्ष्य राखेका छौँ। र यसमा हामीले प्रतिबद्धता के व्यक्त गर्न चाहन्छौँ भने विद्यार्थीहरूलाई हामीले गुणस्तरीय शिक्षा सँगसँगै संस्कारसहित शिक्षा दिएर उनीहरूलाई सफल भविष्य बनाउनको लागि हाम्रो प्रयास निरन्तर जारी रहनेछ। र यो यात्रामा हामीलाई वडा कार्यालय लमही नगरपालिका अन्तर्गत वडा नम्बर 7 को कार्यालयले निरन्तर सहयोग प्रदान गर्दै आइरहेको छ। जस्तै विद्यालयको पर्खाल निर्माण, विद्यालयमा भवन निर्माण, फर्निचरको व्यवस्थापन, खेलकुदका सामग्रीहरूको व्यवस्थापन लगायत थुप्रै पक्षहरूमा सहयोग गरेको छ। त्यसैगरी शैक्षिक पक्षको कुरा गर्दाखेरि विद्यालयमा शिक्षकको व्यवस्थापन, अनिवार्य तथा निःशुल्क शिक्षाको प्रत्याभूति, समय समयमा निःशुल्क कोचिङ कक्षाको सञ्चालन आदि आदि। हाम्रो उद्देश्य केवल पाठ्यपुस्तक पढाउनु घोकाउनु मात्रै हुने छैन। हाम्रो उद्देश्य भनेको एउटा जिम्मेवार र असल नागरिक निर्माण गर्नु हो। नेपाल सरकारले निर्माण गरेको पाठ्यक्रमले राखेका उद्देश्यहरूलाई हामीले मध्यनजर गर्दै विद्यार्थीको सर्वाङ्गीण पक्षको विकास गराउन एकदम क्रियाशील रहनेछौँ। विगतका दिनहरूमा हाम्रो यस विद्यालयको एसईई तथा कक्षा 8 को नतिजा सन्तोषजनक नभएकोले आगामी दिनहरूमा हामीले नतिजालाई सुधार गर्ने विशेष रणनीतिका साथ योजना बनाएर समयमा कोचिङ कक्षाहरू सञ्चालन गर्ने, निरन्तर टेस्टहरू लिने तथा विद्यार्थीहरूलाई आवश्यक परामर्श गर्दै नतिजा सुधारतर्फ हामी अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि हामीले वडा कार्यालयबाट यस्तै सहयोगको अपेक्षा राख्दछौँ। धन्यवाद।
स्वास्थ्यका कुरा गर्नुपर्दा वडाका नागरिकहरूको प्रारम्भिक स्वास्थ्य परीक्षण गर्न बनगाईमा नगर स्वास्थ्य राखी सेवा प्रदान गरिएको छ। यो वडाको प्रमुख पेसा कृषि हो। वडाको धेरै जनसङ्ख्या कृषि पेसामा निर्भर छन्। कृषि पेसाबाट वडाको धेरै जनसङ्ख्या जीविकोपार्जन गर्छन्। वडाबाट किसानहरूका लागि विभिन्न अन्नबालीको बिउ बिजन र फलफुलका बेर्नाहरू अनुदानमा वितरण गरिँदै आएको छ। किसानहरूको सिँचाइ समस्या समाधान गर्न डिप बोरिङ सञ्चालनमा ल्याइएको छ।
मलखाद समयमा मिल्छ, बिउ बिजन पनि समयमा मिल्छ। अब धान सिँचाइ, अब सिँचाइ पनि राम्रोसँग भइरहेछ। धान रोपिरहेछौँ, धान रोप्ने पनि समयमा रोपिरहेछौँ। यही हाम्रो ठिकै छ। सामग्री अनुदान पाइन्छ। बिउ बिजन राम्रो र समयमा पनि मिल्छ। रोपाइँ अब राम्रोसँग गरिरहेछौँ, सिँचाइ पनि हुन्छ राम्रोसँग।
यो वडाका सबै टोल बस्तीमा सडक सञ्जाल विस्तार भएको छ। कुनै कुनै टोलमा पक्की सडक तथा दाहिने बायाँ पक्की नाली निर्माण गरिएको छ भने कुनै टोलका सडक दाहिने बायाँ पक्की नाली निर्माण गरी सडक ग्राभेल भएका छन्। चाँडै तिनी सडकहरू पनि पक्की बनाउने कार्यमा वडाको ध्यान केन्द्रित रहेको पाइएको छ। विद्युत विस्तारका हिसाबले यो वडाका सबै टोल बस्तीमा विद्युत लाइन पुगेको छ र यसलाई उज्यालो वडा भन्न सकिन्छ। आन्तरिक तथा बाह्य पर्यटकहरू भित्र्याई आय आर्जनमा केही टेवा पुगोस् भनी वडाको बनघुस्री टोलमा थारू होमस्टे सञ्चालनमा ल्याइएको छ। साथै धर्म संस्कृतिको संरक्षण गर्ने उद्देश्यले वडामा मन्दिरहरू पनि निर्माण गरिएका छन्। वन, वन्यजन्तु, जैविक विविधता, पर्यावरण एवं वातावरण तथा प्रजाति संरक्षणमा अहम भूमिका निर्वाह गरी प्रकृति र मानव बीचको सन्तुलन कायम गरी जलवायु परिवर्तनका असर कम गर्न तथा पर्यटनको क्षेत्रमा टेवा पुर्याउन जैविक विविधता पार्कको निर्माण गरिएको छ।
वडाका नागरिकहरूलाई आय आर्जनसँग जोडी आत्मनिर्भर बनाउन वडाबाट कम्प्युटर तालिम, सिलाइ कटाई तालिम, अचार बनाउने तालिम र डल कुसन बनाउने तालिम प्रदान गर्नुका साथै भविष्यमा सरकारी नोकरीको खुल्ला प्रतियोगितामा प्रतिस्पर्धा गर्न सकुन् भनी लोकसेवा कक्षा समेत सञ्चालन गरिएको छ। वडाभित्र रोजगारी सिर्जना गरी नागरिकको आय आर्जन वृद्धि गर्नका लागि वडामा केही क्रसर उद्योग र ठुला उद्योगको रूपमा सम्राट सिमेन्ट कारखाना रहेको छ। समृद्ध, व्यवस्थित र विकासोन्मुख वडा निर्माणतर्फ अग्रसर लमही नगरपालिका वडा नम्बर 7 भविष्यका लागि अझ धेरै सम्भावना बोकेको वडा हो। यहाँको विकासमा स्थानीय सरकार र नागरिकको सहकार्य एवं सरोकारवाला सबैको सहकार्य महत्त्वपूर्ण रहन्छ।